सबैजनालाई। आज एकदमै चिसो भइरहेछ। आज चाहिँ म धेरै वर्षपछि माइत जाँदैछु। चिसो चिसो मौसम छ अनि पनि धेरै भइसक्यो चाहिँ। आजको दिन मेरो कस्तो हुन्छ म देखाउँदै जानेछु है त साथीहरू। आमामा राम्रो बाटोमा निस्केर भिडियो बनाउला होला भने कहिल्यै निस्किन्न हौ। बाटो खतम छ, यस्तो यस्तो ठाउँ छ है हाम्रो गाउँतिर जाँदाखेरि चाहिँ। युट्युबको साथीहरू देखाउनु पऱ्यो भनेको यहाँ बाटो नै राम्रो भएन र बोल्नै सकिरहेको छैन, ए ए भइरहेछ हौ। सरर बाटो भन्नु होला नि अब। जङ्गलहरू पनि यस्तो गाह्रो भइरहेछ बाटो यस्तो छ। अब धुलो माटो हिलो ढुङ्गा माटो, त्यही भएर म त भिडियो बनाउनलाई यो मोबाइल पक्रिनै नसक्ने स्थिति, एकदम चिसो पनि भयो अनि त्यही भएर अनि गाह्रो भइरहेछ हौ साथीहरू। माइत 5 वर्ष पुरो भएर 6 वर्षमा जाँदैछ म माइत नगएको। 6 वर्षमा माइत जाँदा पनि यस्तो गाह्रो भइरहेछ है आजको दिन। यहाँदेखि पारी चाहिँ अब कुलुङ भोजपुर पर्छ, बाँसघारीले छेलियो। सङ्खुवासभा र यो भोजपुरको सिमाना के भन्छ बुमलिङ पारी, यो पारी चाहिँ बुमलिङ हो भोजपुर। सङ्खुवासभा र भोजपुरको सिमाना यो पुलमा चाहिँ म तर्न लागिरहेको छु साथीहरू। खुट्टा गाडीमा ठोकेर यस्तो गाह्रो भइरहेछ, बाटो यस्तो छ। अरुण नदी यहाँदेखि पनि धेरै लाग्छ मेरो माइत पुग्नुलाई त है। छब्बिसे पुल, यो चाहिँ छब्बिसे पुलमा छु अहिले। अनि यता पारी भित्ता, अब पारी भित्ता चाहिँ उता चाहिँ अब भोजपुर जिल्ला पर्यो। हाम्रो घर सङ्खुवासभा भए पनि भोजपुर पनि टेकेर जानुपर्छ। झोला पनि अहिले त गह्रौँ हुन्छ हौ, बोक्दा त केही छैन छनु चाहिँ। फाइनली गाइज म चाहिँ फर्किसकेछु माइतदेखि, किनभने म आज भिडियो बनाउन सकिनँ, किनभने धेरै पानी परेको थियो अनि बाटो पनि खत्तम थियो। एक्लै भएकोले म भिडियो बनाउन सकिनँ, सरी। मेरो माइत पुग्ने बेलामा यति ठुलो पानी, दर्के पानी परेको होइन है, ठुलो न ठुलो। अनि मम्मीहरूसँग, भाइ बुहारीहरूसँग, नानीहरूसँग भेटेको देखाउन पनि सकिनँ, सरी। कुनै दिन जान्छु म। आज मेरो एकदमै त्यो झोक खुस्क्यो है, म भिडियो बनाउँदै जान्छु रमाइलो हुन्छ भनेर गएको, एकदम गाह्रो भयो। मेरो झोला हो यहाँ यस्तो गाह्रोले म उकालो यसरी उकालो त आउँदैछु। सो अहिले म चाहिँ यो छब्बिसे पुल लिएर चाहिँ आइसकेको छु। अब हेरौँ कति बजे पुगिन्छ, म भिडियो बनाउन सकिनँ, यस्तै छ है, के गर्नु, दुखी जिन्दगी सोचे जस्तो नहुँदो रहेछ। साथमा कोही पनि नभएको पनि हो, त्यही भएर अनि पानीले पनि अब मौसमले साथ दिएन, त्यही भएर यसरी म चाहिँ हिँडिरहेको छु। अनि गटी पति छैन, सबै जाडो लागेर अनि बर्कीले पुरा मुख पनि चोपेर बौलाइ जस्तो भइरहेको छु।
आजको यात्रा चाहिँ मेरो यस्तै रह्यो है, के गर्नु एकदमै गाह्रो भएको छ।